Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि NEB class 12 computer science और कम्प्युटर कमर्समा रहेको प्रोग्रामिङ इन सी भन्ने च्याप्टरदेखि एकदमै इम्पोर्टेन्ट टपिक जुन चाहिँ रहेको छ फाइल ह्यान्डलिङ इन सी भन्ने यो टपिकदेखि चाहिँ एउटा प्रोग्राम चाहिँ सोल्भ गर्न गइरहेको छु हैन। अब यो प्रोग्राम चाहिँ के छ भने हाम्रो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने यस टपिकदेखि चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन इक्जाममा सोध्ने गरेको छ है। यो चाहिँ के हुन्छ भने हाम्रो इक्जाम पेपरमा चाहिँ के त स्ट्रक्चरदेखि एउटा प्रोग्राम लेख भनेर आउँछ, के त चाहिँ हामीहरूलाई फाइल ह्यान्डलिङदेखि एउटा प्रोग्राम लेख भनेर त्यहाँ चाहिँ के आएको हुन्छ, क्वेसन आएको हुन्छ हाम्रो 8 मार्क्सको लागि है। त्यही भएर यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। भिडियोलाई चाहिँ स्किप नगरी यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो क्वेसन चाहिँ तपाईहरुलाई एकदमै राम्रोसँग बुझिनेछ भन्ने म तपाईहरुलाई चाहिँ विश्वास दिलाउन चाहन्छु है। ल अब जाउँ हामीहरू क्वेसनतर्फ। क्वेसनमा के भनेको छ भने write a program to input records of n books from the user with the following fields ID, name, author and price. Store the records in a file named exam.dat and then read from the file to display the details of books whose price is greater than 400. ल अब यो क्वेसनले के भन्नु खोजेको भने write a program to input records of n books from the user. के भन्छ भने राइट अ प्रोग्राम, एउटा प्रोग्राम लेख to input records of n books from the user. युजरबाट दिएको एन बुक्सको रेकर्डहरूलाई चाहिँ इनपुट गर्नका लागि एउटा प्रोग्राम लेख भन्छ है। त्यसपछि के भन्छ भने विथ the following fields, के हुनु पर्यो त्यो बुक्सको के के इन्फर्मेसन हुनु पर्यो त आइडी, नेम, अथर र प्राइस भन्छ है। त्यसपछि के भन्छ भने store the records in a file named exam.dat। त्यसपछि के भन्छ भने हाम्रो जति पनि रेकर्डहरू छन् त्यो रेकर्डलाई चाहिँ exam.dat भन्ने फाइल नेमभित्र चाहिँ स्टोर गरेर राख भन्छ है। And then read from the file to display the details of books whose price is greater than 400। र त्यसपछि के भन्छ भने हाम्रो फाइलभित्र भएका रेकर्डहरूलाई चाहिँ रिड गर र के गर डिस्प्ले गर भन्छ है। डिटेलहरूलाई डिस्प्ले गर भन्छ। त्यस्ता डिटेलहरूलाई डिस्प्ले गर भन्छ जसको चाहिँ के हुन्छ books whose price is greater than 400। त्यस्ता बुकको डिटेलहरूलाई डिस्प्ले गर जसको चाहिँ प्राइस के हुन्छ त ग्रेटर देन 400 हुन्छ। त्यस्ता बुकलाई चाहिँ के गर त्यसको डिटेलहरूलाई चाहिँ डिस्प्ले गर भनेर चाहिँ एउटा प्रोग्राम लेख भन्छ है। ल बुझ्यो होइन क्वेसनले के भन्नु खोजेको? के भन्नु खोजेको भने एउटा प्रोग्राम लेख जसमा चाहिँ के गरोस् एउटा युजरबाट एन बुकको चाहिँ के गर्ने फर्स्टमा रेकर्ड लिने, त्यसपछि त्यो रेकर्डमा चाहिँ के हुनु पर्यो त्यो बुकको चाहिँ आइडी हुनु पर्यो, नेम हुनु पर्यो, अथर हुनु पर्यो र प्राइस हुनु पर्यो। र त्यसपछि त्यसलाई चाहिँ के गर्ने एउटा exam.dat भन्ने फाइल नेमभित्र के गर्ने हाम्रो चाहिँ त्यो डिटेलहरूलाई चाहिँ के गर्ने स्टोर गर्ने बुकको डिटेलहरूलाई हैन। त्यसपछि चाहिँ के भन्छ त्यो स्टोर गरेका रेकर्डहरूलाई चाहिँ के गर रिड गर र जुन बुकको चाहिँ के छ प्राइस चाहिँ ग्रेटर देन 400 छ त्यो बुकको डिटेलहरूलाई चाहिँ के गर डिस्प्ले गर भनेर हाम्रो चाहिँ क्वेसनमा भनेको छ है। ल अब फर्स्टमा के लेख्ने हामीले #include stdio.h लेख्ने, हेडर फाइल फर्स्टमा इन्क्लुड गराउने हैन। त्यसपछि चाहिँ हामीले के गर्ने मेन फङ्सन स्टार्ट गर्ने हैन, इन्ट मेन लेखेर मेन फङ्सन स्टार्ट हुन्छ। त्यसपछि कर्ली ब्राकेट स्टार्ट गर्ने र त्यसपछि भित्र गएर के गर्ने इन्ट ni त्यसपछि आइडी भनेर तीनवटा भ्यारिएबल डिक्लेयर गर्ने। अब यो भ्यारिएबल मध्ये एन के का लागि डिक्लेयर गरेको हो त एन हामीलाई चाहिँ एन बुक्स भनेर भनेको छ है। कतिवटा बुक्सको चाहिँ हामीहरूले डिटेल चाहिँ इनपुट गर्ने हैन। त्यसका लागि हामीले के गर्नु पर्ला जस्तै 5 6 7 हैन, यसरी चाहिँ हामीहरूले नम्बर अफ बुक चाहिँ दिनु पर्ला हैन। त्यसका लागि चाहिँ एउटा एन भन्ने भ्यारिएबल बनाउने हैन। त्यसपछि चाहिँ आई भन्ने भ्यारिएबल बनाउने। यो भ्यारिएबल के का लागि हो त यो चाहिँ लुप चलाउनको लागि, किनभने जस्तै हामीले एन बुकको चाहिँ डिटेलहरू हामीले दिनु परेको छ, जस्तै 5वटा बुकको डिटेल दिनु परेको छ भने एकचोटि दुईचोटि तिनचोटि हैन हामीले लुप चलाउनु पर्ने हो त्यहाँ। त्यही भएर चाहिँ एउटा लुप चलाउनुको लागि आई भन्ने भ्यारिएबल डिक्लेयर गर्ने र त्यसपछि आइडी भनेको छ। आइडी के का लागि भने जस्तै हामीलाई चाहिँ बुकको आइडी भनेर के गर इनपुट गर भनेको छ हैन डिटेलमा चाहिँ। त्यही भएर चाहिँ हामीले के गर्ने आइडी भनेर चाहिँ एउटा के गर्ने भ्यारिएबल डिक्लेयर गर्ने। त्यो कस्तो हुनु पर्यो इन्टिजर टाइपको, किनभने हाम्रो आइडी केमा हुन्छ इन्टिजर टाइपमा हुन्छ है, पोइन्टमा हुँदैन कि हाम्रो चाहिँ इन्टिजर भ्याल्युमा हुन्छ। त्यही भएर चाहिँ इन्ट आइडी भनेर भ्यारिएबल डिक्लेयर गरेको है, बुझ्यो हैन। त्यसपछि अब हामीले के चाहियो नेमको लागि भ्यारिएबल डिक्लेयर गर्नु पर्यो। त्यसको लागि मैले के गरेँ क्यारेक्टर नेम भनेर यहाँ चाहिँ एउटा एरे बनाइदिएँ 50 है। अब एरे किन बनायो भने किनकि हाम्रो नेम के हो स्ट्रिङ हो। स्ट्रिङका लागि हामीले के गर्नुपर्छ एरे डिक्लेयर गर्नुपर्छ हैन। नेम मात्र लेखेर हुँदैन, नेम लेखेर त्यसपछि एरे डिक्लेयर गर्ने हैन। त्यसपछि हामीलाई चाहिँ बुकको अथर पनि के गरेर इनपुट गरेर भनेको छ। त्यही भएर चाहिँ अथरको लागि मैले के गरेँ AUTH अथ भन्ने एउटा भ्यारिएबल डिक्लेयर गरेँ र त्यसको लागि पनि हामीले के गर्यो, एरे डिक्लेयर गर्यो, किनकि अथर पनि के हुन्छ, स्ट्रिङ फर्ममै हुन्छ। जस्तै अथर भनेको जस्तै अस्मिता पब्लिकेसन छ, रिड मोर पब्लिकेसन छ हैन। अब त्यो पनि के हो, अस्मिता भन्नु, अनि त्यसै गरी हाम्रो चाहिँ तपाईको रिड मोर भन्नु, यो के हो त, स्ट्रिङ फर्ममा हुन्छ। त्यही भएर त्यसका लागि पनि हामीहरूले यहाँ के गर्नु पर्यो त, एरे डिक्लेयर गर्नु पर्यो है, बुझ्यो हैन। ल अब हामीले फ्लट पी भनेर एउटा पी भन्ने भेरिएबल पनि के गर्यौँ, डिक्लेयर गर्यौँ हैन। यो भेरिएबल के का लागि हो त, प्राइसका लागि है। जस्तै हामीलाई चाहिँ बुकको प्राइस पनि इन्टर गर भनेको थियो क्वेसनमा हैन, त्यही भएर बुकको प्राइस दिनका लागि चाहिँ हामीले के गर्नु पर्यो, एउटा पी भन्ने भेरिएबल बनाउनु पर्यो। त्यो भेरिएबल कस्तो टाइपको, फ्लट टाइपको, किनभने हाम्रो चाहिँ प्राइस भ्याल्यु के हुनसक्छ, पोइन्ट भ्याल्यु पनि हुनसक्छ। जस्तै 150.15 भनेर यसरी बुकको प्राइस हुन्छ नि, त्यही भएर पोइन्टमा आएको हुँदा यसलाई चाहिँ हामीले के लेख्ने, फ्लट भनेर भेरिएबल डिक्लेयर गर्ने है। अब यसलाई चाहिँ हामीले नेम यदि अथर यस्तो स्ट्रिङ फर्ममा आउँछ भने त्यसलाई चाहिँ क्यारेक्टर हैन, त्यसै गरी इन्टिजर फर्ममा आउँछ भने त्यसलाई चाहिँ इन्ट भनेर यसरी भेरिएबल डिक्लेयर गर्नु पर्यो है, बुझ्यो हैन। यो चाहिँ हाम्रो के भयो, भेरिएबल डिक्लेरेसन पार्ट भयो है। ल अब जाउँ हामीहरू मेन पार्टमा है। मेन पार्टमा के लेख्ने भने फाइल पोइन्टर एफपी है, यो एस्ट्रिक भनेको पोइन्टर है। अब यसमा चाहिँ हामीले के लेख्ने, फाइल लेख्ने। फाइल किन लेख्ने भने यो फाइलले चाहिँ के गर्छ भने हाम्रो चाहिँ जस्तै हामीहरू फाइलमा काम गर्दैछौँ हैन, यो प्रोग्राम चाहिँ के हो, फाइल ह्यान्डलिङको प्रोग्राम हो। त्यही भएर हामीहरू फाइलमा काम गर्दैछौँ भने हामीले चाहिँ यो फाइल भन्ने एउटा डाटा टाइप लेख्नुपर्छ है। यो चाहिँ के एउटा डाटा टाइप हो जसले के गर्छ हामीलाई चाहिँ फाइलमा चाहिँ काम गर्न अथवा फाइललाई चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ हामीहरूलाई के गर्छ, हेल्प गर्छ फाइल भन्ने किवर्डले। त्यही भएर चाहिँ यो फाइल चाहिँ लेख्नुपर्छ है। यो के हो, डाटा टाइप हो है। त्यसपछि हामीले के गर्नुपर्छ, एउटा पोइन्टर भेरिएबल बनाउनुपर्छ। यो पोइन्टर भेरिएबल किन बनाउनुपर्छ भने यो पोइन्टरले के गर्छ भने हाम्रो चाहिँ कुनै एउटा फाइललाई चाहिँ पोइन्ट गराउन हेल्प गर्छ कि कुनै फाइललाई चाहिँ ओपन गर्नु पर्यो, क्लोज गर्नु पर्यो हैन, फाइलमा चाहिँ कुनै कुराहरू राइट गर्नु पर्यो, रिड गर्नु पर्यो हैन, त्यो कुराहरू कहाँदेखि हुन्छ त, यो चाहिँ पोइन्टरदेखि हुन्छ कि। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, एउटा एफपी भन्ने पोइन्टर बनाउनुपर्छ है। अब यहाँनिर तपाईँहरू कुनै पनि भेरिएबल लेख्न सक्छौँ, तर चाहिँ हामीले एउटा पोइन्टर यो चाहिँ छोड्नु हुँदैन है। फेरि एस्ट्रिक, यो एस्ट्रिक भनेको पोइन्टर हो है। त यसरी चाहिँ हामीहरू के गर्छौँ, एउटा पोइन्टर बनाउँछौँ जसले गर्दा के हुन्छ, हामी चाहिँ कुनै फाइललाई चाहिँ ओपन गर्न, त्यसलाई चाहिँ क्लोज गर्न, रिड गर्न, राइट गर्न चाहिँ के गर्न सक्छौँ, युज गर्न सक्छौँ है। ल अब हामीहरू के लेख्छौँ भने FP equals to F open, त्यसपछि ब्राकेटभित्र डबल इन्भर्टेड कमाभित्र जुन फाइल दिएको छ हामीहरूलाई त्यो फाइलको नेम लेख्ने exam.dat, त्यसपछि कमा गरेर डबल इन्भर्टेड कमाभित्र डब्लु लेख्ने, त्यसपछि ब्राकेट क्लोज गर्ने है। अब हेर यसको काम के हो भने यसले के गर्छ भने हाम्रो चाहिँ के गर्नु पर्यो, सबभन्दा पहिले हामीहरू एउटा फाइलमा चाहिँ कुनै भ्याल्यु इनपुट गराउँदैछौँ हैन, फाइलमा कुनै कुराहरू स्टोर गराउँदैछौँ भने सबभन्दा पहिले त्यो फाइललाई के गर्नु पर्यो, हामीले ओपन गर्नु पर्यो। त्यही भएर फाइल ओपन भनेको है, एफ भनेको फाइल हो, त्यो फाइललाई चाहिँ ओपन गर्ने। कुन फाइल, exam.dat भन्ने। कुन मोडमा, डब्लु मोडमा, किनभने फर्स्टमा हामीले के गर्नुपर्ने हो, राइट गर्नुपर्ने हो हैन। जस्तै हामीलाई चाहिँ फर्स्टमा के गर्नु भनेको छ, यहाँ क्वेसनमा इनपुट गर्नु भनेको छ। इनपुट गर्नु भनेको अथवा राइट गर्नु भनेको एउटै कुरा हो कि। त हामीले चाहिँ के गर्नु छ, सबभन्दा पहिले बुकको चाहिँ के गर्नु छ, इन्फर्मेसन हामीले चाहिँ राइट गर्नु छ एउटा फाइलभित्र। त्यही भएर चाहिँ हामीहरू के गर्छौँ, राइट मोडमा खोल्छौँ है, बुझ्यो हैन। त्यसपछि अब यो कुरालाई चाहिँ हामीहरू के गर्छौँ, एफपी भित्र चाहिँ राख्छौँ है, किनभने हाम्रो चाहिँ मेन फाइल पोइन्टर कुन हो त, एफपी हो। त्यही भएर चाहिँ FP equals to F open लेख्छौँ है, बुझ्यो हैन। त्यसपछि अब के गर्छौँ भने प्रिन्ट एफ लेख्छौँ। अब यो प्रिन्ट एफ किन लेख्छौँ भने यसलाई चाहिँ हामीहरूले एउटा मेसेज प्रिन्ट गराउनुको लागि, जस्तै enter the number of books हैन, नम्बर अफ बुक्स कति दिने त हैन, कति बुकहरूको चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलहरू चाहिँ इनपुट गराउनु छ अथवा राइट गराउनु छ हैन, त्यसको लागि चाहिँ हामीले एउटा मेसेज दिने। त्यही भएर enter the number of books भनेर दिएको है। अब यहाँनिर कति बुकको चाहिँ इन्फर्मेसन चाहिएको छ अथवा चाहिँ इनपुट गर्नु परेको छ त्यति चाहिँ त्यसले यहाँ दिनुभयो है। युजरले 5 हो कि 6 हो कि 7 हो कि हैन, 2 बुकको हो कि हैन, कतिवटा बुकको हो त्यो चाहिँ यहाँ इनपुट गर्ने भयो। त्यही भएर त्यसको लागि हामीले के गर्यौँ, मेसेज प्रिन्ट गऱ्यौँ। त्यसपछि अब स्क्यानएफ किन भयो त, अब हामीले चाहिँ रिड गर्नु पर्ला, कुनै दिएको नम्बरलाई चाहिँ हामीले चाहिँ रिड गर्नु पर्ला, त्यसको लागि चाहिँ स्क्यानएफ, त्यसपछि %d, त्यसपछि एम पर्सेन्ट अफ एन है। यहाँ चाहिँ हामीले एउटा भ्याल्यु दिने हो, त्यो भ्याल्यु गएर कहाँ बस्ने हो, एनको एड्रेसमा। त्यही भएर त्यसको लागि हामीले के गर्नु पर्यो, स्क्यानएफ भनेर लेख्नु पर्यो। अब यो %d किन लेखेँ, किनकि एन भनेको के हो, इन्टिजर टाइपको भेरिएबल हो हैन। यहाँ चाहिँ एन भनेको के हो, इन्टिजर टाइपको भेरिएबल हो, त्यही भएर यहाँ चाहिँ %d लेख्नुपर्छ है। ल यहाँसम्म ठिक छ हैन। अरू बुझ्यौ कि नै यो किन लेखेँ एफपी इक्वल्स टु भनेर हैन, किन लेखेँ भने जस्तै मैले अहिले बताएको थिएँ नि, यो एफपी भन्ने फाइल पोइन्टर किन बनाउँछ भने जस्तै हामीले चाहिँ कुनै फाइललाई चाहिँ ओपन गर्नु पर्यो, क्लोज गर्नु पर्यो हैन, फाइलमा चाहिँ के कुराहरू रिड राइट गर्नु पर्यो हैन, त्यसका लागि के चाहिन्छ हामीलाई, एफपी भन्ने पोइन्टर चाहिन्छ भनेको थिएँ। त्यही भएर अहिले हामीहरू के गर्दैछौँ, फाइललाई ओपन गर्दैछौँ भने त्यो केबाट हुने हो त, एफपीबाट हुने हो। त्यही भएर चाहिँ FP equals to F open लेखेको हौँ कि। एफपीबाटै चाहिँ के हुने हो, हामीहरू एफपीकै हेल्पबाट के हुने त, हामीहरूले एउटा कुनै फाइललाई चाहिँ ओपन क्लोज गर्न सक्ने हो। त्यही भएर चाहिँ FP equals to F open लेखेको हो, बुझ्यो हैन।
फाइल ओपन गर्नुको लागि हामीलाई के चाहियो, एफपी चाहियो। त्यही भएर FP equals to F open लेखेको हौँ है। बुझ्यो होइन, क्लियर छ? ल अब चाहिँ हामीहरू लुपमा है, अब लुपमा जाने, लुपमा चाहिँ for I equals to 1 लेख्ने, त्यसपछि I less than or equals to n, त्यसपछि I plus plus है। अब यो लुप चाहिँ हामीले 1 देखि less than or equals to n चलाउने। जस्तै मलाई चाहिँ 5वटा बुकको चाहिएको छ भने 5वटा, यहाँ चाहिँ 5सम्म के चल्ने भयो, लुप चल्ने भयो 1देखि 5सम्म। अथवा मलाई 4वटा बुकको लागि डिटेल दिनु छ भने मेरो के हुने भयो, 4सम्म लुप चल्ने भयो 1देखि 4सम्म होइन। त्यही भएर एनको भ्यालु मैले जति दिउँला नि त्यत्तिकैचोटि के हुने हो त यो लुप चल्ने हो। त्यही भएर चाहिँ आईको value less than or equals to एनसम्म loop चलाउने भनेर लेखेको होइन, बुझ्यो होइन? ल त्यसपछि अब के गर्ने, भित्र प्रिन्ट एफ लेख्ने है। प्रिन्ट एफमा चाहिँ के गर्ने, इन्टर बुक आइडी, त्यसपछि comma name, comma author and price भनेर एउटा मेसेज दिने है। के भन्ने, एउटा बुकको आइडी दियो, त्यसपछि नेम दियो, त्यसपछि अथर दियो र प्राइस दियो भनेर के भनेको मेसेज प्रिन्ट गराएको है। त्यसपछि चाहिँ अब के गर्ने, स्क्यान एफ गर्ने। स्क्यान एफमा अब हामीले के गर्नु पर्यो, त्यो मेसेज देखिसकेपछि अब युजरले के गर्ला, इनपुट देला। त्यो इनपुट दिएको कुरालाई चाहिँ के गर्नु पर्यो, अब हामीले चाहिँ इनपुट गराउनुको लागि स्क्यान एफको युज गर्नु पर्यो। स्क्यान एफ गर्ने, त्यसपछि अब चाहिँ अब के छ, फर्स्टमा आइडी दिनु छ। आइडी कस्तो टाइपको छ, हाम्रो इन्टिजर टाइपको छ, हेर है इन्टिजर टाइपको छ, त्यही भएर चाहिँ के लेख्ने, %d लेख्ने। त्यसपछि नेम छ, नेम कस्तो हो, स्ट्रिङ टाइपको, किनकि क्यारेक्टर छ। मैले के भनेको थिएँ, नेम भनेको स्ट्रिङ हो, त्यही भएर यहाँ चाहिँ %s लेख्ने। त्यसै गरी अथर पनि के हो त हाम्रो स्ट्रिङ नै हो, त्यही भएर %s लेख्ने। त्यसपछि के गर्नु छ, प्राइस दिनु छ। प्राइस कस्तो हो त, फ्लोट टाइपको, त्यही भएर %f है। बुझ्यो नि, चारवटा के दिने हामीहरूले इन्फर्मेसन दिनुपर्ने हो। त्यही भएर चारवटाको के गर्ने हामीहरूले फर्मेट स्पेसिफायर भन्छन् कि फर्मेट स्पेसिफायर डिक्लेयर गर्ने। त्यसपछि कमा, त्यसपछि अब फर्स्टमा आइडी हो, आइडीको के दिने, एड्रेस दिने, एम पर्सेन्ट अफ आइडी लेख्ने, कमा, त्यसपछि नेम। अब नेममा चाहिँ एड्रेस दिनु हुँदैन है नेम र अथरमा, किनभने नेम र अथर भनेको के हो त स्ट्रिङ हुन्, स्ट्रिङमा चाहिँ हामीले एड्रेस दिनु हुँदैन, त्यही भएर चाहिँ नेम, त्यसपछि अथर लेखेँ होइन, कमा, त्यसपछि के गर्ने प्राइस। प्राइसको लागि हामीले अझ के गर्नु पऱ्यो, एड्रेस दिनु पऱ्यो, किनकि यो हाम्रो चाहिँ फ्लोट टाइपको हो। यदि स्ट्रिङ भएको भए हामीले चाहिँ एम पर्सेन्ट नलेख्ने, यदि हाम्रो चाहिँ इन्टिजर अथवा फ्लोट टाइपको छ भने त्यसको लागि हामीले के गर्नुपर्छ, एड्रेस दिनुपर्छ। यो चाहिँ एम पर्सेन्ट भन्छन्, एम पर्सेन्ट लेख्नुपर्छ है। इन्टिजर र फ्लोटमा एम पर्सेन्ट लेख्ने, स्ट्रिङ छ भने नलेख्ने है, बुझ्यो होइन। त्यसपछि अब जाने हामीले चाहिँ एफ प्रिन्ट एफमा गयौँ है। अब एफ प्रिन्ट एफ भनेको के हो भने फाइलभित्र प्रिन्ट एफ गर, फाइलभित्र प्रिन्ट गर भनेको है। अब त्यसपछि एफपी हेर है, यो एफपी भन्ने जुन फाइल पोइन्टर थियो नि त्यो फाइलभित्र यो हाम्रो चाहिँ के छ, आइडी, नेम, अथर, प्राइस हैन। आइडी भनेको %d integer टाइपको, त्यसै गरी नेम भनेको स्ट्रिङ टाइपको, अथर भनेको स्ट्रिङ टाइपको, प्राइस भनेको फ्लोट टाइपको हैन। अब यो कुराहरू के गर्नुपर्ने हामीले चाहिँ फाइल पोइन्टरभित्र के गर्नुपर्ने हो, प्रिन्ट गर्नुपर्ने हो। त्यही भएर यो फाइल पोइन्टरभित्र के गर, यो आइडी, नेम, अथर, पी भनेर चाहिँ के गर भनेको छ, प्रिन्ट गराऊ भनेको छ है। यो भनेको एफ प्रिन्ट एफ भनेको के हो, यो फाइल पोइन्टरभित्र प्रिन्ट गर भन्न खोजेको है, बुझ्यो हैन। ल अब तपाईहरुलाई के लाग्न सक्छ भने हामीले त exam.dat भन्ने फाइलभित्र हामीले चाहिँ स्टोर गर्नु हो, तर यहाँ चाहिँ फाइल पोइन्टर एफपी भित्र स्टोर गर भन्दैछु मैले, त्यो कन्फ्युजन हुनसक्छ। त्यो भनेको के हो भने हाम्रो चाहिँ फाइल पोइन्टरभित्र के छ त, हेर फाइल पोइन्टरभित्र के छ, exam.dat भन्ने फाइल छ, त्यही भएर चाहिँ यहाँ एफपी लेखेको हो, बुझ्यो हैन। किनभने जुन फाइलभित्र हामीहरूलाई चाहिँ के गरेर स्टोर गर भनेको हो नि त्यो फाइललाई चाहिँ हामीहरूले के गरिदियौँ, एफपी भन्ने पोइन्टरभित्र राखिदियौँ। त्यही भएर चाहिँ अब यो एफपी भित्र के गर, प्रिन्ट गर भनेको हो कि, त्यही भएर यहाँ एफपी लेख्दा पनि भयो है। अब यहाँ चाहिँ exam.dat नलेख्दा पनि भयो है, बुझ्यो। ल अब त्यसपछि के गर्ने, क्लोज गर्ने फोर लुप हैन। किनभने अब यो के भयो, एक बुकको लागि के भयो त फाइलभित्र के भयो, एउटा information ID, name, author, price के भयो त एउटा बुकको स्टोर भयो। अब त्यसपछि माथि जाने भयो, त्यसपछि 2, अब दोस्रो बुकको लागि के हुने हो त सेम वेमा चाहिँ बुकको चाहिँ आइडी, नेम, अथर, प्राइस चाहिँ के हुने हो त फाइल पोइन्टरभित्र चाहिँ के हुने हो त प्रिन्ट हुने हो। त्यसै गरी थर्ड बुकको लागि पनि के हुने भयो, हाम्रो चाहिँ फाइलभित्र के हुने भयो त थर्ड बुकको आइडी, नेम, अथर, प्राइस के हुने भयो त प्रिन्ट हुने भयो है। ल त्यसपछि अब हाम्रो चाहिँ यसरी जतिवटा बुकको लागि हामीले इन्टर गर्नु छ त्यतिचोटि के हुने भयो, यो लुप चल्ने भयो। त्यसपछि के हुने भयो, बाहिर आएर एफ क्लोज एफपी। अब यसको मिनिङ के हो भने जुन फाइल पोइन्टर थियो नि अब त्यसलाई चाहिँ क्लोज गरिदियो, जुन चाहिँ हामीले चाहिँ राइट मोडमा खोलेका थियौँ नि, हामीले चाहिँ डिटेलहरू चाहिँ इनपुट गराउनुको लागि हामीले के गरेका थिए, राइट मोडमा खोलेका थिए। अब यहाँ चाहिँ हामीले सबै डिटेलहरू इनपुट गरिसकेपछि अब हामीले के गर्नु पर्यो, त्यो फाइललाई चाहिँ के गर्नु पर्यो, क्लोज गर्नु पर्यो कि नै, त्यही भएर एफ क्लोज एफपी लेखेको, बुझ्यो होइन। यो फाइल पोइन्टर अथवा यो exam.dat भन्ने जुन फाइल छ नि त्यो फाइललाई चाहिँ क्लोज गर भनेको, बुझ्यो हैन। ल अब अर्को कुरा म तपाईहरुलाई के बताउन चाहन्छु भने तपाईहरुलाई कन्फ्युजन लाग्न सक्छ। यहाँ मैले प्रिन्ट एफ लेखेको छु, यहाँ चाहिँ एफ प्रिन्ट एफ लेखेको छु, यहाँनिर तपाईहरुलाई चाहिँ कन्फ्युजन हुन सक्छ है। यो कुरा चाहिँ म तपाईहरुलाई क्लियर गराउन चाहन्छु है। प्रिन्ट एफ भनेको के हो भने हाम्रो चाहिँ एउटा मेसेज प्रिन्ट गराउनु हो जुन चाहिँ डिस्प्लेमा देखिन्छ है, हाम्रो स्क्रिनमा देखिने कुरा प्रिन्ट एफमा चाहिँ हामीले लेख्छौँ है। तर यदि हामीले चाहिँ फाइलभित्र केही कुरा प्रिन्ट गराउनु छ अथवा चाहिँ फाइलभित्र हामीले केही कुरा स्टोर गराउनु छ भने त्यति बेला प्रिन्ट एफ लेख्नु हुँदैन। त्यति बेला के गर्नु पर्यो, फाइल एफ प्रिन्ट एफ भन्ने हामीले चाहिँ किवर्ड युज गर्नुपर्छ है। यसको मिनिङ के भयो, फाइलभित्र प्रिन्ट गर भन्नेको भयो है। तर प्रिन्ट एफ भनेको के भयो त, यो चाहिँ स्क्रिनमा हाम्रो चाहिँ डिस्प्लेमा मात्र देखिने भयो, यो चाहिँ फाइलभित्र यो कुरा लेखिने होइन है। यो चाहिँ खालि हामीलाई देखिने कुरा मात्र हो, देखिने कुरा मात्र डिस्प्लेमा आउँछ नि जुन, त्यसको लागि प्रिन्ट एफ। अब हामीले चाहिँ यदि फाइलभित्र चाहिँ स्टोर गर्नु छ अथवा फाइलभित्र चाहिँ प्रिन्ट गर्नु छ भने त्यसका लागि चाहिँ हामीलाई के चाहिन्छ, एफ प्रिन्ट एफ चाहिन्छ है। त्यही भएर यहाँ चाहिँ हामीले फाइलभित्र प्रिन्ट गर्दैछौँ यो आइडी नेम अथवा त हामीले के गर्ने हो, फाइलभित्र राख्ने हो नि, त्यही भएर चाहिँ एफ प्रिन्ट एफ लेखेको हो। यो कुरा चाहिँ हामीले चाहिँ खालि डिस्प्लेमा देखाउने हो युजरलाई, त्यही भएर चाहिँ यसका लागि प्रिन्ट एफ लेखेको है, बुझ्यो होइन। ल अब यो प्रोग्रामको हाम्रो फर्स्ट काम चाहिँ सकिसकेको छ है। हामीलाई चाहिँ के भनेको थियो, exam.dat भन्ने फाइल नेमभित्र रेकर्डहरू के गरेर बुकको रेकर्डहरू स्टोर गरेर भनेको थियो। हामीले चाहिँ के गर्यौँ, स्टोर गऱ्यौँ नि यहाँ एक एक गरेर होइन, यहाँ स्टोर गरिसक्यौँ। अब त्यसपछि के भनेको छ भने एन्ड then read. अब त्यसपछि के गरेर रिड गर, जुन हामीले इन्फर्मेसन यहाँ स्टोर गर्ने हो नि डिटेलहरू बुकको होइन, अब त्यसलाई चाहिँ के गरेर रिड गर भन्छ र त्यसपछि के गर त्यसलाई चाहिँ डिस्प्ले गर भन्छ। कसलाई डिस्प्ले गराउने, जुन बुकको चाहिँ प्राइस के छ ग्रेटर देन 400 छ होइन। अब हामीले के गर्नु पर्यो, रिड मोडमा खोल्नु पर्यो रिड गर्नुको लागि होइन। अब त्यही भएर चाहिँ हामीले के गर्ने, अझ हामीले चाहिँ फाइल ओपन गर्ने है। ल अब यहाँ हेर, अब हामीले के गर्ने भने फाइल पोइन्टरलाई चाहिँ के गर्ने, एफ ओपन गर्ने होइन, फाइललाई चाहिँ ओपन गर्ने, कुन फाइललाई, exam.dat लाई ओपन गर्ने, कुन मोडमा, आर मोडमा, रिड मोडमा ओपन गर्ने भन्छ। किनभने हामीलाई चाहिँ क्वेसनमा के भनेको थियो, फर्स्टमा स्टोर गर, त्यसपछि के गर भनेको थियो हेर है, त्यसपछि हामीलाई चाहिँ रिड गर भनेको थियो नि, त्यही भएर अब रिड गर भनेको छ भने क्वेसनमा अब हामीले चाहिँ के गर्नु पर्यो, रिड मोडमा खोल्नु पर्यो क्या। त्यही भएर FP equals to F open, open गर्ने, exam.dat भन्ने फाइललाई ओपन गर्ने, तर अब चाहिँ रिड मोडमा आर मोडमा चाहिँ ओपन गर्ने है। अब त्यसपछि हामीले के गर्ने, रिड गर्ने काम गर्ने। ल अब हामीले रिड कति बेलासम्म गर्ने भने while F scan F, F scan F भनेको के हो भने हामीले चाहिँ रिड गर्ने हो है। यो चाहिँ के हो, रिड फङ्सन हो कि, यो फाइलमा भएको इन्फर्मेसनलाई चाहिँ रिड गर भनेको हो कि। एफ स्क्यान एफ भनेको फाइलमा भएको कुरालाई चाहिँ के गर, रिड गर। हेर है, यो फाइल पोइन्टर भनेको exam.dat है, यो exam.dat कहाँ छ, फाइल पोइन्टरमा छ नि। त्यही भएर एफपी भित्र भएको यो फाइलभित्र भएको हैन इन्फर्मेसन, कुन कुन information, %d that means ID हैन, त्यसै गरेर नेम, त्यसै गरेर अथ, त्यसै गरेर प्राइस हैन, यो कुराहरू के गर, रिड गर भन्छ। एफ स्क्यान एफ, स्क्यान एफ छ त्यही भएर एम्पर्सेन्ट हुने भयो है, इन्टिजर अथवा फ्लोटमा, स्ट्रिङमा चाहिँ हुँदैन है फेरि। ल त्यसपछि अब हामीले के गर्ने, यसरी चाहिँ एक एक गरेर बुकको चाहिँ के गर्ने, यो फाइलदेखि चाहिँ के गर्ने, आइडी, नेम, अथर र प्राइस के गर्ने, रिड गर्ने। यो भनेको एफ स्क्यान एफले गर्ने भयो रिड है, यो भनेको रिड फङ्सन हो। अब त्यसपछि के हुन्छ भने not equals to, हेर है यो चाहिँ यो लेखेको छ नि यहाँनिर यस्तो सिम्बल, यो भनेको not equals to है। अब यो किन लेख्छन् भने not equals to. अब त्यसपछि के भन्छ, इओएफ, इओएफ भनेको end of file, end of file नहुने बेलासम्म के गर, रिड गर भनेको है, बुझ्यो होइन। के छ, मानौ एउटा के छ यो फाइल छ होइन, यो फाइलभित्र के छन् हाम्रो इन्फर्मेसन छन् होइन, इन्फर्मेसन छन्। अब हामीले चाहिँ यो फाइलदेखि हामीले के गर्नु छ, रिड गर्नु छ, एक एक गरेर यहाँदेखि हामीले के गर्नु छ, रिड गर्नु छ भने अब हामीले चाहिँ यो फाइलभित्र जति बेलासम्म हाम्रो चाहिँ फाइलभित्र भएको इन्फर्मेसन इन्ड हुँदैन नि, त्यति बेलासम्म हामीले के गर्ने हो त, स्क्यान गर्ने हो अथवा त्यहाँदेखि रिड गर्ने हो। त्यही भएर के गर, एफ स्क्यान रिड गर, यो फाइलदेखि चाहिँ आइडी, नेम, अथर, प्राइस एउटा बुकको चाहिँ रिड गर, कति बेलासम्म, not equals to end of file, end of file नहुने बेलासम्म के गर, यो फाइलमा भएको सबै कुरा नसकिने बेलासम्म के गर, रिड गर भन्न खोजेको है, बुझ्यो होइन। ल त्यसपछि अब के गर्ने, भित्र जाने। अब रिड त गऱ्यौँ, मानौ एउटा बुकको चाहिँ हामीले के गर्यौँ, आइडी, नेम, अथर र प्राइस रिड गऱ्यौँ। र अब के गर्ने भयो भने हामी भित्र गएर लुपभित्र गएर if price is greater than 400। अब यो किन गर्छ भने हामीले के गर्नु हो, रिड गर्ने, रिड गरिसकेपछि अब हामीले चाहिँ त्यो रिड गरेको बुकको चाहिँ प्राइस ग्रेटर देन 400 छ कि छैन भनेर चेक गर्ने। किनभने हामीलाई चाहिँ क्वेसनमा के भनेको थियो भने त्यस्तो बुकको चाहिँ इन्फर्मेसन अथवा डिटेल चाहिँ के गर्ने, डिस्प्ले गर्ने, जसको चाहिँ प्राइस के छ ग्रेटर देन 400 छ भनेको थियो हैन। जसको चाहिँ प्राइस 400 छ त्यसको चाहिँ डिटेल सो गर भनेको थियो, डिस्प्ले गर भनेको थियो। त्यही भएर चाहिँ हामीले के गर्ने, अब यहाँ चाहिँ कन्डिसन टेस्ट गर्ने हो कि if price is greater than 400, यदि प्राइस के छ 400 भन्दा बढी छ भने त्यसपछि के गर्ने, प्रिन्ट एफ, त्यसपछि हामीले डिस्प्ले गराउनु पर्यो। कहाँ डिस्प्ले गराउने, मोनिटरमा। हामीलाई चाहिँ मोनिटरमा डिस्प्ले गराउनुको लागि के चाहियो, प्रिन्ट एफ मात्र लेख्नु पर्यो, यहाँ एफ लेख्नु परेन है, किनभने हामीले त के गर्नु छ, डिस्प्ले गराउनु छ। कहाँ डिस्प्ले गराउनु छ, मोनिटरमा। त मोनिटरमा डिस्प्ले गराउनु छ भने हामीले सिधै प्रिन्ट एफ लेख्ने हो, यहाँ एफ लेख्ने होइन है। यदि हामीले चाहिँ फाइलभित्र प्रिन्ट गराउनु छ भने एफ प्रिन्ट एफ लेख्ने, तर अहिले चाहिँ हामीले के गर्नु छ, डिस्प्ले गराउनु छ। डिस्प्ले कहाँ गराउने हो, मोनिटरमा। त्यही भएर चाहिँ प्रिन्ट एफ मात्र गर्ने। यदि प्राइस के छ, कुनै एउटा बुकको प्राइस के छ ग्रेटर देन 400 छ भने त्यति बेला प्रिन्ट एफ गर्ने। के प्रिन्ट एफ गर्ने, आइडी यहाँनिर, त्यसपछि नेम, त्यसपछि अथर, त्यसपछि प्राइस। यसरी के गर्ने, आइडी, नेम, अथर र प्राइस के गर्ने, बुकको के गर्ने, डिस्प्ले गराउने है। यदि के छ प्राइस के छ ग्रेटर देन 400 छ भने है, बुझ्यौ, एउटा बुकको। त्यसपछि के गर्ने, यो चाहिँ बन्द गर्ने हैन, कर्ली ब्राकेट। त्यसपछि अझ यो के गर्ने, बन्द गर्ने हैन। त्यसपछि के गरिदिने, अब यसरी के गर्ने, यो लुप चल्दै जाने भयो। एउटा बुकको लागि फर्स्टमा चेक गर्ने भयो, त्यसपछि माथि जाने भयो, अझ चेक गर्ने भयो, त्यसपछि अझ माथि जाने भयो। कति बेलासम्म माथि जाने भयो, जति बेलासम्म इन्ड अफ फाइल हुँदैन, जति बेलासम्म हाम्रो फाइलमा भएका सबै इन्फर्मेसनहरू रिड गरेर सक्दैन, त्यति बेलासम्म के हुने हो त, यो लुप चलिराख्ने भयो है, बुझ्यो। ल त्यसपछि अब के हुने भयो, बाहिर आउने भयो। अब हामीले चाहिँ जुन चाहिँ हामीले रिड मोडमा खोलेका थियौँ नि, यहाँनिर हेर, हामीले चाहिँ यो हाम्रो चाहिँ exam.dat भन्ने फाइललाई चाहिँ रिड मोडमा खोलेका थियौँ नि, त्यो रिड मोडमा खोलेको फाइललाई चाहिँ अझ के गर्नु पऱ्यो, हामीले क्लोज गर्नु पऱ्यो, एफ क्लोज, त्यो फाइललाई चाहिँ क्लोज गर, एफपी भन्ने फाइललाई क्लोज गर भनेको है, बुझ्यौ। ल त्यसपछि लास्टमा के गरिदिने, रिटर्न 0 गरिदिने, प्रोग्राम के हुन्छ इन्ड हुन्छ, त्यसपछि कर्ली ब्राकेट लेखिदिने है, बुझ्यो होइन। यतिको है यो प्रोग्राम सजिलो छ। के बुझ्ने भने सबभन्दा पहिले हामीले के गर्ने, भ्यारिएबल डिक्लेयर गर्ने। क्वेसनमा के भनेको छ, क्वेसन पनि राम्रोसँग बुझ्ने। क्वेसनले के भनेको थियो, हाम्रो बुकको चाहिँ के गर आइडी, नेम, अथर, त्यसै गरी प्राइसलाई चाहिँ के गर इनपुट गर भनेको थियो। त्यसको लागि हामीले फर्स्टमा के गर्ने, इनपुट गर्नुको लागि हामीले चाहिँ के गर्ने, एउटा चाहिँ लुप चलाउने। योले के गर्ने भयो, इनपुट गर्नुको लागि हेल्प गर्ने भयो यो लुपले होइन। एक एक गरेर के गर्ने भयो, बुकको चाहिँ डिटेल चाहिँ योले के गर्ने भयो, इनपुट गराउने भयो। त्यसपछि अब हामीलाई चाहिँ के भनेको छ, इनपुट गरिसकेपछि अब हामीले चाहिँ रिड गर भनेको थियो होइन। रिड गर, जसको चाहिँ के छ, प्राइस के छ, जुन बुकको चाहिँ प्राइस के छ ग्रेटर देन 400 छ, त्यसको चाहिँ के गर डिटेल चाहिँ डिस्प्ले गराऊ भनेको थियो नि। अब हामीले चाहिँ रिड गर्नुको लागि अब अझ के गर्नु पर्यो, रिड मोडमा ओपन गर्नु पर्यो। फाइल पोइन्टरलाई चाहिँ के गर्नु पर्यो, एफ ओपन के गर्ने, हामीले चाहिँ रिड मोडमा ओपन गर्ने। त्यसपछि चाहिँ के गर्ने, त्यो फाइलभित्र भएका सबै इन्फर्मेसनलाई के गर्ने, स्क्यान गर्ने अथवा रिड गर्ने त्यहाँदेखि कुन फाइलदेखि, एफपी भन्ने फाइल पोइन्टरदेखि है। एफपीमा के छ, exam.dat छ होइन। यसरी चाहिँ के गर्ने भयो, एक एक गरेर त्यसले के गर्ने भयो, स्क्यान गर्ने भयो अथवा रिड गर्ने भयो। रिड गरिसकेपछि भित्र गएर अब के गर्ने भयो, चेक गर्ने भयो। चेक गर्ने भयो, यदि कुनै बुकको चाहिँ प्राइस के छ ग्रेटर देन 400 छ भने त्यति बेला त्यो बुकको के गर्ने भयो त, आइडी भयो, नेम भयो, त्यसै गरी अथर भयो र प्राइसलाई चाहिँ के गर्ने भयो त, प्रिन्ट गर्ने भयो, बुझ्यो होइन। ल यतिको है। यदि भिडियो तपाईँहरूलाई चाहिँ अलि बुझ्न गाह्रो भयो भने एकचोटि अझ चाहिँ यसलाई चाहिँ रिपिट हेर्ने यो भिडियोलाई चाहिँ होइन। मैले चाहिँ आफ्नो सक्दो चाहिँ एकदम राम्रोसँग क्लियर तपाईँलाई बुझाउन खोजेको छु होइन। त्यही भएर तपाईँहरूले यो भिडियोलाई चाहिँ एकचोटि अझ रिपिट हेर्नु होला, बुझिएन भने, नत्र बुझिसकेको होला है। ल thank you for watching, thank you for supporting, see you next video.